नमस्ते, हामी यति बेला अर्घाखाँची जिल्लाको भुमिकास्थान नगरपालिका १ बिश्व माबिको प्राङ्गणमा आइसकेका छौँ। यहाँ 62-63 देखि यताको हिसाब किताब लथालिङ्ग शिक्षामा चाहिँ तपाईँको एकदम एउटा चाहिँ सामान्य एउटा विद्यालयको पिउन राख्नेबाट ल्याएर परसम्म दिनको दिन यहाँ राजनीतिक चलखेल अनि यहाँ नाराबाजी डेली अनि पटक पटक चाहिँ स्कुलमा चाहिँ तालाबन्दीको विषय पनि थियो र त्यसै सन्दर्भमा अखिल क्रान्तिकारीद्वारा विद्यालयको प्रशासनका उसमा अफिसमा चाहिँ तालाबन्दी गरिएको अवस्था पनि देखियो र यसै विषयमा हिजो हामीले सामाजिक सञ्जालमा न्युज हाले अनुसार कैयौँ साथीहरू देश तथा विदेशमा रहने साथीहरू सायद प्रष्ट पनि हुनुभएको थिएन होला। कैयौँ साथीहरूले विद्यार्थीको जिन्दगीमाथि खेलवाड भयो कि अनि कोभिडको समयले गर्दा विद्यार्थी लामो समय स्कुल जान नपाएको र यसै समयमै अहिले तालाबन्दी गरेको यो त अलिक गलत भयो कि भन्ने विषयमा पनि धेरै साथीहरूको चाहिँ कमेन्ट आएको थियो। त्यही कमेन्टको सन्दर्भमा जोडेर यस विषयमा के हो छर्लङ्ग पारिदिनुहोस् भन्नेको लागि हामी अखिल क्रान्तिकारीका विद्यार्थी नेता कमरेड नवीन खड्का बारुदको साथमा आएका छौँ। ल स्वागत छ नवीन खड्काजी अर्घाखाँची बुलेटिनको प्रत्यक्ष भिडियोमा।
हस्, धन्यवाद धन्यवाद।
अनि के छ अहिले विश्वमाविमा चाहिँ तपाईँहरू पटक पटक यसरी चाहिँ निःशुल्क शिक्षा लागू गर्नुपर्छ, यसरी चाहिँ विद्यालयमा राजनीतिकरण गर्न हुँदैन, एउटा राजनीति शिक्षालाई व्यापारीकरण गर्न हुन्न भनेर जिल्लामा समग्र चाहिँ तपाईँहरू आवाज उठाउँदै हिँड्नुभएको छ। तर आवाज तपाईँहरू उठाउँदा उठाउँदै पनि यहाँको सम्बन्धित निकायले कुनै पनि चासो नदिएको अवस्था पनि छ र विश्वमाविमा तपाईँहरूले केही समय पहिला तालाबन्दी पनि गर्नुभएको थियो, तर नाराबाजी गर्नुभएको थियो, तर नाराबाजीलाई ल्याएर यहाँको कुनै पनि नगरले या विश्वमाविको अब यहाँ चाहिँ व्यवस्थापन समिति त छैन भन्ने कुरा भयो अनि शिक्षकहरूले र नगरपालिकाले चाहिँ कुनै पनि चासो नदिएको देखियो। त्यसै सन्दर्भमा हजुरहरूले यहाँ तालाबन्दी पनि गर्नुभयो। अब यस विषयमा चाहिँ तपाईँ के भनेर प्रश्न पार्न चाहनुहुन्छ, यस विषयमा छर्लङ्ग पारिदिनुहोस्।
यस्तो छ, पहिलो कुरा के हो भने एउटा जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ अन्याय हुन्छ त्यहाँ विद्रोह हुन्छ, होइन। यहाँ विद्यार्थीहरूलाई अन्याय भयो र यहाँका विद्यार्थीहरूले हामी आउनुभन्दा पहिले यहाँका विद्यार्थीहरूले स्वतःस्फूर्त आन्दोलन गरेको इतिहास यहाँ गरे विद्यार्थी साथीहरूले र त्यसपछि हामी आएर पटक पटक भनौँ न आन्दोलन संवाद, आन्दोलन संवाद, डेलिगेसन सबै गयौँ।
एकदमै धेरै पहिलादेखि 62-63देखि नै
तर यिनीहरू के हो भने यो सामान्यकरण लिइयो के हाम्रो विद्यार्थी सङ्गठन र हाम्रा तपाईँको चाहिँ तलका विद्यार्थी साथीहरूले गरेको, यहाँका विद्यालयमा पढ्ने विद्यार्थीहरूले गरेको आन्दोलनलाई सामान्यकरण भनौँ न, यिनीहरू आउँछन् कराउँछन् जान्छन् भन्ने जस्तो तरिकाले चाहिँ हेरिसकेपछि के हो भने तर शान्तिपूर्ण र सुरुवाती आन्दोलनलाई तपाईँको चाहिँ दमन र तपाईँको जालझेल र ले चाहिँ तपाईँको चाहिँ कुरा सिद्ध्याउँछु भन्ने तपाईँको जुन दुष्प्रयास गरिरहेका छन् त्योले तपाईँको चाहिँ समाधान हुँदैन र हामीले जायज मागहरूप्रति छलफल बहस र गम्भीरता हुनुपर्छ र त्यसलाई निष्कर्षमा पुर्याउन तयार हुनुपर्छ। आज पनि देख्यौँ हिजोदेखि होइन, हामीले आन्दोलन स्कुल प्रशासनसँग गरे हो, हामीले आन्दोलन नगरसम्म गरे हो। नगरले तपाईँको चाहिँ नगर प्रशासकीय प्रमुख लीलबहादुर राउत सरको हस्ताक्षर भएको नगरबाट आएको पत्रलाई कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा हो हाम्रो, होइन। हामीले के कुनै तपाईँको जिल्ला प्रशासनसँग जिल्ला प्रहरी कार्यालयसँग आन्दोलन गरेको कुरा त होइन। हिजोदेखि होइन प्रशासनबाट फोन आइरहेछ होइन, अहिले पनि प्रशासनबाट होइन डिएसपी साहबसँग मेरो कुरा भयो, डिएसपी साहबले फोन गर्नुभएको छ होइन, उहाँले फोन गर्नुभएको छ ताला खोल्नु पऱ्यो, ताला खोल्नु पऱ्यो।
भनेपछि पहिला पनि तपाईँले नाराबाजी गरेको सन्दर्भमा ल्याएर चाहिँ आएर चाहिँ
मागप्रति गम्भीर हुने कसरी निकास दिनेतिर छैन कि ताला खोल्नु पऱ्यो, सबैको ध्यान के होइन।
तालासँग चाहिँ उहाँको विषयवस्तु के भएको ठहराइन्छ त त्यसरी?
यो विगतदेखि उठेको विषयवस्तुलाई निष्कर्षमा पुर्याउने कुनै पनि तपाईँको चाहिँ त्यो बटम लाइन देखिँदैन, खालि ताला खोल्नु भयो र आज पनि तपाईँको चाहिँ दमन गरेर होइन कुनै बन्दुकको भाषा प्रयोग गरेर फेरि तपाईँको चाहिँ आन्दोलनलाई तुहाउँछु भन्ने कुरा दुष्प्रयास र त्यो हिक्मत राख्न नराखेका हुन्छ। र आन्दोलन यो ताला खोलिया होइन, ताला फुटाइया होइन, प्रशासनको बलमा होइन, तपाईँको सत्ताको बलमा ताला फोरिया के गर्छन् भन्दाखेरि त्यहाँ फेरि अर्को विद्रोह हुन्छ र त्योभन्दा माथिल्लो स्टेपको कार्यक्रम हुन्छ, सङ्घर्ष हुन्छ। त्यो सङ्घर्ष थेग्न तयार अहिलेको तपाईँको प्रशासन हुने किन? हामी स्कुलसँग गरेका छौँ आन्दोलन, नगरसँग गरेका छौँ, प्रशासनसँग होइन नि। हामी पुलिस प्रशासनसँग आन्दोलन अहिले पनि तपाईँको चाहिँ हतियारसहित इन्सपेक्टर टोली आएर यहाँ सहमति गरियो, किन कार्यान्वयन भएन?
एकदमै सहमति भयो भन्ने कुरा आयो। त्यस विषयमा के होला वास्तवमा चाहिँ पुलिस प्रशासन यसरी चाहिँ विद्यालयमा आएर मिलाउनु पर्छ भनेर
स्कुलभित्र हतियारसहित प्रशासन आउनु मिल्छ होइन? तपाईँ शान्ति होइन, शान्तिपूर्ण क्षेत्र, विद्यालयलाई शान्तिपूर्ण क्षेत्र गरिएको छ, त्यो शान्तिपूर्ण क्षेत्रभित्र हतियारसहित तपाईँको भित्र आएर पुलिसलाई तपाईँको चाहिँ हतियार देखाएर, विद्यार्थीलाई हतियार देखाएर गर्ने तपाईँको चाहिँ हुने अरे।
विद्यालयलाई यसरी गर्ने कारण के होला खासमा?
अनि विद्यार्थीको मागको लागि ताला लाउँदा चाहिँ विद्यार्थी विरोधी हुने त्यो सम्भव छ? त्यो भएर यो भरमका पछि हामी लाग्नुहुन्न र यथार्थ कुरा विद्यार्थीको मागप्रति गम्भीर हुनु पर्यो र विद्यार्थीको मागप्रति गम्भीर हुन म अनुरोध अपिल गर्न चाहन्छु। हामी छलफल जुनसुकै चरणमा गर्नु पनि तयार गरिराखेका छौँ, तर सङ्घर्ष तपाईँको चाहिँ छलफल त त्यो त विद्यार्थीको मागप्रति तपाईँको जिम्मेवार छलफल हुनु पर्यो, विद्यार्थीलाई न्याय दिने खाले हुनु पर्यो।
अनि के छ अब यसै सन्दर्भमा विद्यालय चाहिँ प्रशासन हामीले तालाबन्दी गरिसकेपछि भोलि चाहिँ विद्यालयले एउटा निकास लिन्छ भन्ने छ र यसै विषयमा यो विषयमा स्कुलको यो लथालिङ्ग हालत दर्शकबिन देख्दा पनि तपाईँहरू एकदमै अचम्म पर्नुहुन्छ।
अँ
लामो समय अर्घाखाँचीकै सबैभन्दा पुरानो विद्यालय, त्यसैमाथि तपाईँको समग्र रूपमा भन्दाखेरि सबैभन्दा बढी नै विद्यार्थी भएको विद्यालयको हालतभित्र देख्दा दयनीय अवस्था छ।
भने पिपलेटाको।
तर यहाँ यसरी चाहिँ एउटा विद्यार्थी सङ्गठनले आवाज उठाउँदा पुलिस प्रशासनद्वारा किन दमन गरिन्छ? यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यो दमनको प्रतिफल भोलि के हुन्छ र तालाबन्दी तपाईँले कुन सन्दर्भमा खोल्नुहुन्छ र त्यसै विषयमा चाहिँ पुलिसले यसरी दबाबमूलक अगाडि बढे तपाईँहरूको भोलिको चाहिँ सङ्गठन कसरी जाने निर्णय गरेको छ,
अँ हो।
यसो कि दमनले तपाईँको चाहिँ आन्दोलन रोकिँदैन। आन्दोलन दमन र जेलनेलले तपाईँको आन्दोलन इस्पातिलो बन्छ होइन। आन्दोलन तपाईँको चाहिँ एउटा तपाईँको विशाल आन्दोलन रूपमा परिणत हुन्छ। त्यही भएर कुरा के हो भने गम्भीर हुनु पर्यो, मागप्रति गम्भीर हुनु पर्यो। यदि प्रशासन लाएर ताला खोल्ने दुष्प्रयास गर्यो भने होइन, तपाईँको चाहिँ हाम्रो आन्दोलन विद्यार्थीको आन्दोलनप्रति गम्भीर भइएन भने त त्योभन्दा स्टेप त होइन। तपाईँको चाहिँ विद्यार्थीहरूले के हो त भन्दाखेरि तपाईँको चाहिँ आन्दोलन योभन्दा माथिल्लो स्टेपको आन्दोलन गर्छन् र आन्दोलन गर्न सक्छ। हामी के हो भने अस्ति भर्खरैको कुराहरू नि नेपाल बन्दको अघिल्लो दिन नेपाल बन्द सिद्धिएपछि म चाहिँ गिरफ्तार गरेँ नि त होइन। झुट्टा तपाईँको जाल जेल र झुटले तपाईँको ऊ त हुँदो रहन्छ नि त होइन। 7 दिन मुद्दा थप लागेको मान्छेलाई तपाईँको चाहिँ छोड्नुपर्ने अवस्था आयो नि त। जनता जनार्दन हो कि विद्यार्थीको तागतले हिजोको राजनीतिक दलहरूलाई प्रतिबन्ध लाग्दा पनि राजनीतिक दलहरूलाई फुकुवा गरेको इतिहास र विरासत बोकेको विद्यार्थी सङ्गठनहरूलाई होइन, तपाईँ जस्तोसुकै तपाईँको चाहिँ सङ्घर्ष बलिदानीपूर्ण सङ्घर्ष गर्ने विद्यार्थी सङ्गठनलाई होइन एकछिन तपाईँको चाहिँ दमन होइन, अनि त्यसपछि तपाईँको एकछिन तपाईँको बल प्रयोग गरेर तँलाई निषेध गर्छु भन्ने कुरा त्यो दिवा सपना त्यो सम्भव छैन।
अब कसरी अगाडि जानुहुन्छ भन्ने विषयमा भन्नुहोस्।
अगाडि त अब हामीले क्लियर कुरा फी लिनु भएन, नगर जिम्मेवारी हुनु पऱ्यो कि नगर तपाईँको
यसको विषयमा नगरले यस विषयमा त पहिला हामी निःशुल्क गर्छौँ नै भनेर तपाईँहरूसँग चाहिँ पत्र आएको भन्ने छ, अनि चाहिँ यसलाई किन लागू गरिएन?
गरेर पत्र आएको छ त स्कुलमा पत्र आइएको छ, स्कुलमा पत्र आइएको छ, अनि फी लिने कुरा हुन्छ विद्यार्थीबाट।
होइन,
अनि किन नगरले चाहिँ?
अनि त्यसपछि तपाईँको चाहिँ
यसो हो कि अहिले हाम्रो माग के पुगेन यहाँ?
विद्यार्थीबाट सुन्नु, विद्यार्थीबाट शुल्क उठाएर तपाईँको चाहिँ स्कुल सञ्चालन गर्नुपर्ने।
होइन, हामीले पनि बोल्नु पायो, तपाईँ समर्थनमा भएपछि मैले बोल्नु के फरक पर्छ?
अनि त्यसपछि नि सिंहदरबारको अधिकार गाउँघर छरछिमेक भन्नेहरूले अनि मन्दिरमा बजेट छुट्याएर खाने, अनि त्यसपछि बाटोमा छुट्याएर तपाईँको त्यहाँबाट कमिसन खान हुने, अनि शिक्षामा बजेट छुट्याउनु पर्दैन।
फाल्तु कुरा गर्नु भएन कुरो।
महत्त्वपूर्ण तपाईँको चाहिँ शिक्षा र स्वास्थ्य नेपाली जनताको नैसर्गिक अधिकारको कुरा हो नि। नैसर्गिक अधिकारलाई तपाईँको हनन गर्न मिल्छ? शिक्षा निःशुल्क हुनुपर्छ, निःशुल्कको छ र निःशुल्कको लागि हामी जस्तोसुकै सङ्घर्ष गर्छौँ। यो सङ्घर्षमा पत्रकार, बुद्धिजीवी, राष्ट्रसेवक सबैले चाहिँ साथ र समर्थन गर्नुपर्छ, समर्थन जनाउनुपर्छ र त्यसको लागि हामी तयार छौँ।
धन्यवाद। तपाईँको यो आन्दोलन सफल रहोस्। अर्घाखाँचीको लगायत नेपालको तपाईँहरूको यो विद्यार्थीको आन्दोलनले समग्र रूपमा चाहिँ एउटा विद्यार्थीले निःशुल्क शिक्षा पाओस् भन्ने पनि शुभकामना हामी यस मिडिया मार्फत र यस भिडियो मार्फत चाहिँ शुभकामना दिन चाहन्छौँ। दर्शकवृन्द, एकदमै दयनीय अवस्था, यो सबैभन्दा पुरानो स्कुल र यसैमाथि समग्र जिल्लाको सबैभन्दा बढी स्टुडेन्ट भएको यो विद्यालयको हालत एकदमै दयनीय। यहाँका केही राजनीतिक दल, यहाँका करिब 4-5 वटा राजनीतिक दलहरू मिलेर यहाँ चाहिँ एउटा स्कुललाई एउटा बस्ने खाने जस्तो थलो बनाई हरेक उसमा चाहिँ लापरवाही गर्ने, एउटा स्कुल एउटा विद्यार्थीको शिक्षामाथि चाहिँ खेलचारी गर्ने अवस्था देखिएको छ। यस विषयमा चाहिँ सरकारवाला निकाय र सम्पूर्ण चाहिँ देश तथा विदेशमा रहने सम्पूर्ण नागरिकहरू यस विषयमा चाहिँ बोल्न एकदमै आवश्यक देखिन्छ। यसको विषयमा हामी प्राप्त जानकारी अनुसार लामो समयदेखि यो शिक्षामा यहाँ भएको नाराबाजी यहाँको तालाबन्दीको विषयमा यहाँबाट ढाकाबाङबाट पछाइ सरेर बाहिर जानुभएको धेरै साथी, धेरै चाहिँ अग्रजहरूले पनि हामीलाई कल गर्नुभयो, ढाकाबाङको त्यो विश्वमाविमा किन कहिले पनि सुधार देखिएन, आजसम्म लामो समय पहिला हामी सानो हुँदादेखि नै त्यस्तै थियो, राजनीतिक चर्केल थियो, किन सुध्रेन? धेरै ठाउँमा चाहिँ विकसित भयो, अन्य ठाउँहरूले चाहिँ परिवर्तन लियो, तर ढाकाबाङ विश्व माविले किन परिवर्तन लिएन, आखिर के छ त त्यसको रहस्य भनेर चाहिँ धेरै आम जनताको चाहिँ यो गुनासो पनि रहेको छ। यस विषयमा यहाँको स्कुल करिब करिब 62-63देखि यताको हिसाब किताब, प्लस टूको हिसाब किताबबाट स्कुलको हिसाब किताब कुनै पनि पारदर्शिक नभएको भन्ने पनि अन्य पब्लिकहरू यहाँको गाउँले स्थानीयवासीहरूको धेरै गुनासो छ। त्यसै सन्दर्भमा अहिले केही वर्षदेखि यता यहाँको व्यवस्थापन समिति पनि गठन हुन सकेको छैन। दर्शकवृन्द, यो पनि एउटा आश्चर्य कुरा छ, किन व्यवस्थापन समिति एउटा गठन हुँदैन र यहाँ एउटा व्यवस्थापन समितिको अध्यक्ष बन्न पनि ठुलो लडाइँ छ। उसले म बस्छु त म बस्छु भन्ने चाहिँ लडाइँ के यहाँ चाहिँ एउटा भागबन्ड, एउटा कुनै चाहिँ तपाईँको कुनै तलब भत्ता आउने ठाउँ त होइन नि, तर यहाँ त्यसरी भ्रष्टाचार गर्न पाइन्छ, त्यसरी चाहिँ भोलिको दिनमा यहाँको अध्यक्ष भइसकेपछि सबै कुरा हातमा ल्याउन पाइन्छ भन्नेको लागि खिचोतानी र लडाइँ छ। यसको विषयमा यहाँका कुनै पनि एउटा राजनीतिक दलको मात्र यहाँ कमजोरीको विषय होइन, यहाँ समग्र भन्दाखेरि यो एकदमै राष्ट्रिय जनमोर्चाको किल्ला भनेर चिनिन्छ। यहाँको जनमोर्चा निकटको दुई स्थानीय तहमध्ये यहाँको 1 नम्बर 2 नम्बर वार्ड नै उहाँहरू चाहिँ जनमोर्चा निकटका अध्यक्षहरू हुनुहुन्छ। त्यसै गरी माओवादी केन्द्रको पनि किल्ला भनेर जानिन्छ र नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चा, त्यसै गरी नेकपा एमाले सबैको चाहिँ एउटा बाहिर बाहिर तछाड मछाड गरे पनि, एउटाले अर्कोलाई दोष दिए पनि, तर समग्र रूपमा भन्दाखेरि यी चार दलहरू मिली यहाँको स्कुललाई लथालिङ्ग पारेर एउटा गिद्धले चिनो लुचे झैँ लुचिरहेको अवस्था देखिन्छ। यसको विषयमा छिटो नै सम्बन्धित निकायको ध्यान जाओस् भन्ने पनि बुझिन्छ। हस् त धन्यवाद। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म गुरुदेव खनाल पनि बिदा चाहन्छु। भोलि समग्र यो विश्व माविलाई कुनै परिवर्तनको दृष्टिले कुनै परिवर्तन होस् र हुन्छ भन्ने आशा गर्दै फेरि त्यो भिडियो ल्याएर तपाईँमाझ उपस्थित जनाउने बाचा गर्दै बिदा चाहन्छु। हस् नमस्ते।